यहाँहरू अव्यवस्थित बसोबासी सुकुम्बासी समस्या जुन नेपालमा छ त्यसलाई चाहिँ समाधान गर्नुपर्छ। विस्थापित गर्नु हुँदैन, घर भत्काएर खेदाउनु हुँदैन, जनतालाई बेघर बनाउनु हुँदैन भन्ने लाइनमा म स्पष्ट रूपमा छु। पहिलो हाम्रो प्रतिनिधि सभाको पहिलो सदनको पहिलो बैठकमै मैले त्यो चाहिँ एजेन्डा टेबल पनि गरेको छु। त्यसो भएको कारणले गर्दाखेरि खबरदारी गर्ने, सरकारले चाहिँ गरेका कामहरूलाई मूल्याङ्कन गरेर खराब काम गरेको हदसम्म हामीले खबरदारी गर्दै आइरहेका छौँ र खबरदारी गर्ने काममा म जहिले पनि छु। अरू कोही रहला नरहला तर म चाहिँ तपाईँहरूको पक्षमा रहन्छु है। यो चिज हो। किन भन्दाखेरि सबैलाई बासको अधिकार हुन्छ, मौलिक हक हो त्यो संविधानले दिएको। घर बनाएर बस्ने अधिकार सबैको छ। त्यो घरलाई चाहिँ नि एकालासमा आएर राज्यले आतंक फैलाउने हिसाबबाट चाहिँ नि आएर भत्काउनु हुँदैन भन्ने लाइनमा हामी छौँ। हामी मेचीदेखि महाकालीसम्म सबैजना एकजुट भएर सरकारले चाहिँ जनतालाई घर भत्काएर बेघर बनाउने जुन सरकारको जुन एक खालको निरङ्कुश कदम छ त्यसको विरुद्धमा हामी एक भएर बसिरहनुपर्छ। म त्यो भन्न चाहन्छु। यहाँहरू सबैको साथमा म छु। धेरै कुराहरू म राखिरहन अहिले आवश्यक मैले ठानिनँ। यहाँहरू सबैसँग फेरि पनि हाम्रो भेटघाट हुने नै छ। म सदनबाट पनि यो कुराहरू उठाउँछु, हामी सडकबाट पनि कुराहरू उठाउँछौँ। हामी जहाँबाट पनि नेपाली जनताले बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्नका लागि एक भएर आवाज उठाउनेछौँ। यो प्रतिबद्धता जाहेर गर्दै म यहाँहरूबाट बिदा पनि हुन चाहन्छु। यहाँहरूले अत्यन्तै धेरै सम्मान पनि गर्नुभयो। यति धेरै खदामाला मैले लगाएको पनि थिइनँ, त्यति लगाइदिनु भयो। खुसी छु म यहाँहरूले गर्नुभएको स्वागतमा र तपाईँहरूको दुःखमा सधैँभरि म साथमा रहन्छु। त्यो म सदनबाट पनि रहन्छु, तपाईँहरूको सामुन्ने आएर पनि रहौँला, हरेक ठाउँबाट म चाहिँ तपाईँहरूको पक्षमा बोली नै रहनेछु, लेखि नै रहनेछु। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार गर्दै यति भने मैले। धन्यवाद छ।